नमस्कार सबैजनालाई, हामी मोक्षदा स्कुलबाट कक्षा 8 का विद्यार्थी।
नमस्कार, हामी मोक्षदा स्कुलबाट कक्षा 8 का विद्यार्थी।
कहिले पनि सोच्नु भएको छ कि खाटमा सुती सुती घर बाहिर हुँदा पनि या कुनै पनि देशमा हुँदा आफ्नो घरको इलेक्ट्रिकल एप्लायन्सेसहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ? सही सुन्नुभयो। आज हामी होम अटोमेसनका द्वारा त्यसलाई प्रस्तुत गर्दैछौँ। होम अटोमेसनलाई हामीले स्मार्ट टेक्नोलोजी भनेर पनि चिन्ने गरेका छौँ। होम अटोमेसनमा के हुन्छ भने यसले चाहिँ हाम्रो घरमा भएको कुनै पनि इलेक्ट्रिकल एप्लायन्सेस जस्तै टिभी भयो, हिटर भयो, हाम्रो घरमा भएको चिम्नी, वासिङ मसिन, त्यस्तो इलेक्ट्रिकल एप्लायन्सेसहरूलाई चाहिँ वाइफाईको द्वाराले कन्ट्रोल गर्न सहयोग गर्नेछ। हेर्न सक्नुहुन्छ कि हामीले आज यहाँ एउटा घरको सानो मोडल तयार गरेका छौँ। यहाँ चाहिँ हामीले एलइडी बल्बहरूको युज गरेका छौँ। यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ एउटा सानो डिभाइस नोड एमसीको प्रयोग गरिएको छ। होम अटोमेसन अब विश्वभरि फैलिँदै गएपछि अनि अफोर्डेबल पनि भएपछि हामीले आफ्नो रियल लाइफ घरमा पनि युज गर्न सक्नेछौँ। यसले हाम्रो एनर्जी सेभ गर्छ अनि हाम्रो डेली बेसिसमा आउने प्रब्लमहरूलाई पनि सल्भ गर्नेछ। धन्यवाद।
अब म यो टेक्नोलोजीको प्रयोगको डेमो देखाउन गइरहेकी छु। हामीले हेर्न सक्छौँ कि हाम्रो यो सानो मोडलमा धेरैवटा एलइडी बल्बहरू जोडिएको छ। हामीले हाम्रो सबैभन्दा धेरै प्रयोग गरिने डिभाइसेस जस्तो ल्यापटप र मोबाइलहरूमा सानो एउटा क्लिक गर्दैमा मात्र हामीले संसारको जुन पनि कोनाबाट आफ्नो घरमा भइरहेका सबै एप्लियन्सेसहरूलाई कन्ट्रोल गर्न सक्छौँ। यसले हाम्रो लाइफलाई सहज बनाउँछ। अब तपाईँ चाहे अमेरिकामा हुनुहुन्छ, चाहे सायद साउथ कोरियामा, हजुरले जहाँबाट पनि यसलाई आफ्नो घरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। धन्यवाद।